एक्लै थिएँ सुतिरहेको बेला, त्यो सुतिरहेको बेला होइन, त्यो चाहिँ म त्यो गोठाले पाराले अलिअलि बाँसुरी बजाउनु सिक्दै थिएँ क्या।
हजुर। हजुर।
बाँसुरी बजाउनु सिक्दै गर्दाखेरि उता मेरो घर अगाडिबाट एउटा बाटो उता जान्थ्यो पल्लो घरतिर, छिमेकीतिर।
हजुर। हजुर।
त्यो बाटोबाट ठ्याक्कै अगाडिपट्टि एउटा ठुलो यस्तो गल्ली थियो क्या, गाईहरू, मान्छेको गाईहरू हिँडाउने अनि त्यो मरेको मान्छेहरू पनि हिँडाउँथ्यो त्यो गल्लीमा चाहिँ।
हजुर। हजुर।
त्यहाँ हो त्यही गल्लीमा जोड्ने गाई लाने, मेरो घरबाट यसो बाटो मैले खोलेको थियो, गोरेटो बाटो उता मेरो घर पछाडिको गाउँतिर पनि जान्थ्यो।
हजुर।
अनि त्यो गल्लीबाट फुत्त निक्लेर त्यो मेरो बाँसुरी बजाएको धुनमा एउटा केटी नाच्दै नाच्दै आयो।
हजुर। अँ, राति कि दिउँसो?
राति छ, खानासाना खाएर त्यो 9 बजेतिर बाहिर त्यो म चाहिँ सिर्फट छापेको थियो अलिकति ठाउँमा, मकै भाँचेर मकसकै भाँच्थेँ त्यहाँ मैले, त्यति बेला केही पनि थिएन, त्यो तोरीको बेला थियो त्यति बेला।
अँ। हजुर।
अनि हो त्यो गल्लीबाट फुत्त निक्लेर एउटा केटी नाच्दै नाच्दै आयो। घर ठ्याक मोरुङको जाँते
यो घटना चाहिँ कहाँको हो खास चाहिँ? मरुङको जाँते।
जाँते गाविस भन्थ्यो त्यति बेला, गाउँ पञ्चायत थियो नि त्यति बेला, प्रजातन्त्र आएकै थिएन।
हजुर। हजुर। कति सालतिरको कुरो हो यो?
यो साल 40 सालभन्दा अगाडि नै होला यो। अनि घर अगाडि ठ्याक्कै एउटा केराको बोट थियो, त्यहाँ आएपछि हरायो क्या त केटी,
हजुर।
नाच्दै नाच्दै आयो, त्यहाँ आएपछि हरायो। अनि चिनेकै केटी हो, त्यहाँ जहिले पनि त्यतातिर मकै पिन्नुलाई डालोमा मकै बोकेर जान्थ्यो, त्यो बुढाथोकी दाईको छोरी अन्त त्यही भइन ठानेको।
हजुर।
अनि बहिनी भइन ठानेको मैले त, त्यहाँ आएपछि हरायो।
अँ।
अनि यो केटीले किन जिस्याउँछ मलाई भनेर म त्यहीँ गएर खोजेँ क्या, भेटिनँ।
अँ।
अनि त्यत्तिकै आएर अनि एकछिनमा म त सुतेँ, त्यहाँ हरायो।
आलाप भयो त्यो? अँ।
उता गएको पनि देखेन, फर्केको पनि देखेन, त्यहाँ हराएको हराइ भयो।
अँ।
अनि त्यो दिन त्यस्तै भयो। त्यसको 3 दिन पछाडि त्यसै गरी फेरि बाँसुरी बजाउनु म सिक्दै थिएँ, हातमै बाँसुरी फुट्यो, प्याट्ट फुट्यो क्या, प्याट्टै गऱ्यो बजाइरहेको बेला प्याट्टै गऱ्यो, हातमै 2 फर्मेटा छ बाँसुरी, तर्केको पनि थिएन, तर ठ्याक्कै 2 फर्मेटा भयो त्यो बाँसुरी।
अँ। ए, तपाईँले फुक्दै गरेको? अँ। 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 चर्लाम चुर्लुम दुई दुई। अँ। अँ।
अनि ला बाँसुरी फुट्यो, तर्सायो, बाँसुरी फुट्यो भने चाहिँ लाग्यो।
अँ।
अनि फेरि त्यसको 3 दिन पछाडि होला, अनि म त भित्र खानासाना खाएर अब बाँसुरी साँसुरी फुटिहाल्यो भनेर अनि एकछिन छिमेकीमा गफ गरेँ, एउटा गणेश पौडेल भन्ने भाइ थियो दाइ, उनकोमा एकछिन गफ गरेर आएर अनि सुतेर चाहिँ भित्र ढोका थिएन, त्यो बारेको थियो भित्र एउटा गाउँमा त्यो बाँसको भाटाले बारेको त हुन्छ, लिपलाप गरेको थियो, चुला चुला थिएन।
हजुर। अँ। हजुर। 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 हजुर।
अनि ढोका चाहिँ थिएन भित्र पस्ने ठाउँमा, माटो छापेको छुट्टै, अनि माटो नछापेको बाहिरपट्टि त्यो एउटा सिँगे घरको आधी मुनि गाई बाँधेको, माथि टाँडे घरमा चाहिँ आधी माटो छापेर म त्यहाँ सुत्ने, खाना बनाउने ठाउँ बनाएको थियो। आधी उतापट्टि चिरपट थियो क्या, त्यो चिरेको दाउराहरू यसो राखेको, त्यहाँ मान्छे हिँड्दा बज्छ नि त त्यो, म हिँड्दा पनि बज्थ्यो हो, त्यो बज्यो क्या सुतिरहेको बेलामा।
हजुर। च्याराक च्याराक पारेर। अँ। अँ।
अनि अब म त त्यो त फेरि बोलाउँदै आउँथ्यो, ओ खनाल भाइ भन्दै आउँथ्यो, त्यो बोलाएन पनि, एकैचोटि मान्छे एक्लै छु, जङ्गलको छेउको घर र एक्लै, अनि त्यसरी हिँड्यो।
अँ। को को हुनुहुन्थ्यो परिवारमा चाहिँ? ए। अँ।
अनि त्यो हिँड्नुभन्दा 2 दिन अगाडि आफ्नै चिनेकै मान्छे सँगै साथी नै त्यहाँ रुखबाट लडेर अलिक तल जङ्गलमा मऱ्यो।
अँ। ए।
त्यो मान्छे आउने, त्यही मान्छेले त्यो बाँसुरी बजाउने, मेरै मगामा पानी खाने पनि गर्थ्यो त्यो साथी, त्यो पनि मरेको थियो।
अँ। ए। पक्का।
अनि त्यो झ्यास्स मैले त्यो सम्झेँ, ए साथी आयो क्या पानी खाने, त्यही पो जागेछ है क्या हो भनी ठानेँ मैले।
त्यो त्यही पो जागेछ क्या? अँ।
अनि भित्र पसेन, अनि म उठेर बाहिर गएर हेरेँ, छैन केही पनि।
अँ। अँ। अँ।
अनि फेरि सुतेँ, फेरि एकछिनमा फेरि हिँड्यो, त्यसै गरी त्यही चिरपटमै हिँड्छ, मान्छे देखिँदैन, अनि केही देखिँदैन।
अँ, मान्छे देखिँदैन केही, केही देखिँदैन।
अनि फेरि पछाडिको ताल चाहिँ त्यो बज्ने बित्तिकै जुरुक्क उठेर ढोकामा गएको, त्यही पनि छैन, केही पनि देखिँदैन। त्यसैले जिस्किएर आयो होला मलाई, त्यही साथी हो भनी ठानेँ मैले।
भन्ने भयो। अँ।
त्यो मरेको पनि 2 दिन मात्रै भएको छ, त्यो रुँगेको पनि छ मैले त्यहाँ गएर त्यो लासलाई मैले।
अँ। अँ।
म कहाँ आएर पानी माग्ने खाने, त्यही मेरै बाँसुरी बजाउने गर्थ्यो। अब साथी हो अनि अब जे पनि हुन्छ नि त साथी साथीमा त।
अँ। अँ।
अनि त्यो त त्यसैले जिस्किएर आएको छ मलाई साथी ठाने मैले मनमा त्यस्तै सोचेँ।
मनमा त्यस्तै सोचिराख्नु। अँ।
अनि त्यस्तो भयो होटेलले अब मलाई बिरामी सिरामी चाहिँ गराएन, तर अब एकपल्ट त्यस्तो भएछ, त्यो केटीको रूपमा लिएर नाच्यो।
अँ। अँ। अँ।
3 दिनपछि बाँसुरी फुट्यो।
3 दिनपछि त्यसरी हिँड्यो। अब त्यो मान्छेलाई मैले देखिनँ, ठ्याक्कै मान्छे हिँडेकै आवाज सुन्थ्यो,
पछि अनि केही त्यसले केही असर गरेन?
केही असर चाहिँ गरेन,
अनि त्यसलाई पछि केही झारफुकहरू यताउता केही
केही गर्नु परेन मैले, त्यति हो। त्यसपछि आएन पनि,
आएन है?
त्यही एक दिन दुई दिन दुईपल्ट आएँ। मान्छेले मैले साथीभाइसँग कुरा गर्दा त्यो चुडेल होला, तँलाई चुडेलीले खाने भयो भन्थ्यो। तर त तोरी खेल्न आएपछि तोरी खेल्नु पनि मान्छेहरू आयो, मेरो आमाको साथीहरू पनि आयो, मेरो आमासँग आमा सराइकै मान्छेहरू दिदीहरू आमैहरू आयो। उनीहरू भएको ठाउँमा मैले कुरा गरेँ, तँलाई चुडेलीले अब तँ एक्लै छ, चुडेलीले तँलाई पछ्याउँदैछ, अब हेर कुन दिन तेरो ओछ्यानमा चुडेल आउँछ भन्थ्यो। तर आउन चाहेन है, डर चाहिँ देखाउँथ्यो मलाई, दिएन।
त्यतिखेर बिहे गर्नु भएको थिएन? ए।
त्यो एक ठाउँमा हामीले समूहबाट गर्ने भनेर दुई परिवारले मिलेर एउटा बारी लिएको थियो।
हजुर।
अनि त्यहाँ चाहिँ त्यो दिन त्यो अर्को साथीको मान्छे नभएर दाइको साथी म गएको थिएँ त्यो बारीमा।
हजुर। हजुर।
अनि एउटा दालको घरमा चाहिँ स्वस्थानी भनिरहेको थियो माघको दिन। अनि हामी चाहिँ एउटा त्यो अर्कै बाहुनको घरमा सिकुवामा सुत्यौँ, त्यहाँ घाँस पनि राख्यौँ। अनि गाई चाहिँ उता बारीमा बाँधेको छ, गाई गोरु थुप्रो छ, दुई परिवारको गाई गोरु ओह्रालाहरू गएर थुप्रो छ। अनि बिहान उठेर जोत्नुपर्छ भनेर घाँस पनि छ, राति उठेर घाँस हालेर बिहान जोत्नुपर्छ भनेर घाँस पनि राखेको छ, काले घाँस जङ्गलको। अनि बेलुका खानासाना खाएर अनि त्यहाँ यसो गाई हेऱ्यौँ हेऱ्यौँ। अनि त्यो दालको घरमा स्वस्थानी भनेर स्वस्थानी सुन्न गएँ दाजुभाइ। स्वस्थानी सुन्न गएको 11 बज्यो।
हजुर।
स्वस्थानी सुनिसकेर आउँदा 11 बजी आउँदा त्यो एउटा त्यो साथीको चाहिँ एकल गोरु थियो क्या, जो बानेर तारे भन्ने गोरु, मसुर मसुर गोरु थियो।
हजुर।
त्यो तारे गोरु चाहिँ आएर घाँस खाइरहेको छ।
हजुर।
अनि यो घाँस खायो, गोरुले पुगेर आएछ भनेर दुईजनाले त्यो गोरु बाँध्न भनेर लिएर जाँदैथ्यौँ। उताबाट त्यसको हल आउँदैछ फेरि जोबाने गोरु भन्ने।
अँ। अँ।
अनि त्यही बारीमा एउटा ठुलो सफाको रुख हावाले ढालेको थियो कि, ठुलो छ, मान्छे उभिँदाखेरि बराबरको छ क्या त्यो रुख गोलाई त्यत्रो छ, कसैले लाँदा पनि लगेन, पछि डढेरै सक्यो त्यो रुख।
हजुर। त्यसको गोलाइ। अँ। ए।
हो त्यो रुखमा फुट्टै नाग्यो त्यो जोबाने गोरुलाई यसो फर्काउन तल्लाले स्वाट्ट हाने एक सिर्कन त्यो गोरुलाई, गोरु फुत्तै त्यो मुढो नागेर गयो।
त्यो गोरु उफ्रेको त्यसरी?
हाम्रो दाइले नाग्नै सकेन, दाइ त उता टुप्पाबाट घुमेर जानु पऱ्यो, टुप्पाबाट घुमेर जाँदा जाँदा गोरु हराइहाल्यो, गोरु छैन।
अँ।
अनि त्यो घाँस खाँदै गर्ने गोरु चाहिँ म लिएर जाँदैछु।
अँ।
अनि दाइ त एकछिनमा अनि त्यो गोरु त हरायो, त्यति कता गयो, छैन त,
ए, कुप्रेर कट्ने गोरु छैन?
छैन होइन, त्यो तारेर जोबाने गोरु, नाम चाहिँ त्यो तारे जोबाने।
अँ। अँ। अँ।
अनि गोरु त छैन त, हरायो त, कता गयो त्यो गोरु भन्दै आयो दाइ, यहाँ आएन भने यस्तो घुमेर आयो कि भन्ने ठानेर दाइ, अनि खै यहाँ त आएन भने फेरि दाइ त्यो रुखको जरोपट्टि यस्तो लडेको थियो, टुप्पापट्टि एउटा दाइ यता गएको अनि फर्केर आयो।
अँ। अँ।
अनि जरोपट्टिबाट यस्तो घुम्नु गयो, त्यता पनि छैन कतै पनि, कहाँ गयो त्यो गोरु भनेर।
अँ। अँ।
अनि त्यो तारे गोरु लिएर जहाँ त त्यो जोमाने गोरु त त्यहीँ बसेर उग्राइ पो आएको छ, थलैमा पुगेको ल्याइलो रहेछ, त्यो त भूत पो रहेछ, यताबाट हामीलाई तर्साउनु गएको रहेछ गोरु बनेर।
थलैमा। ए। अँ। अँ। ए।
अनि ल यो त गोरु त यहीँ छ त, अनि ल त्यो त गोरु होइन रहेछ, भूत पो रहेछ, एक सिर्कनु खाएँ मात्रै भने दाइले। हामी हाँस्यौँ एकछिन, दाइलाई त भेटिहाल्यो, भेटेको बेला डराउने मान्छे हामी माको पिसाब रहेछ, भेटिहालेछ।
अँ। ए। अँ। माल त्यो पिसाद रहेछ। अँ।
अनि त्यही तारे गोरु हामीले बाँधिराखेर अनि हामी त गयौँ सुत्यौँ।
अँ।
अनि त्यसको 2 घन्टापछि त दाइलाई त ज्वरो खनिएको नि, ज्वरो खनिएर अनि मैले राति गोरुलाई घाँस हालेँ।
अँ। अँ।
अनि दाइ बिहान त गोरुलाई घाँस त हालेँ नि, अब त्यो छिमेकीको पनि मैले जोत्नुपर्ने, हाम्रो चाहिँ दाइले जोत्नुपर्ने।
अँ।
अब हामी जोत्न आउनु पनि भ्याउँदैन, आज सुत्नु पनि भ्याउँदैन भनेको भएर हामी दुईजना गएको, बिहान जोत्नु पनि राति सुत्नु पनि भनेर।
अँ। अँ।
अब दाइले जोत्नै सकेन, ज्वरो आयो। दाइलाई बिहान घर पठाइदिएँ मैले, मान्छे बिरामी भइहाल्यो।
मान्छे बिरामी भइहाल्यो।
अनि मैले आफ्नो गोरु मैले नारेँ, अनि मान्छे बिरामी भयो जोत्नु सकेन भन्नु माथि गएर भनेर भन्दै र अनि दाइले माथि गएर ज्वरो आउँदै थियो पनि निष्ठुर ज्वरो आएको थियो, अनुहारै रक्त न रक्त भएको थियो, बिहान उठ्दा त हिँड्नै नसक्ने भएको थियो नि।
हजुर।
कसो कसो गएर त्यहाँ पुगेर भन्दैछ र अनि गोरु जोत्न आयो। अनि त्यहाँ त दाइलाई त अनि पछि त चिन्ता राखेर ढ्याङ्ग्रो बजाएर चाहिँ निको भयो, धन्य खायो दाइलाई त्यति बेला।
उहाँले त चुट्नु नै भएछ नि।
मलाई चाहिँ त्यति बेला केही भएन, मलाई चाहिँ केही भएन त्यति बेला।
उहाँले त चुट्नु नै भएछ नि त।
चिर्रनु गरेको थियो भने